र यो के हो भन्दाखेरि नेपाल अहिले संसारकै रणनीतिको केन्द्रमा किन छ भन्दाखेरि
र यो दुई तिहाईको यो सन्तुलन पनि खलबलिने स्थिति आयो भने मुलुक जान्छ कता?
अहिलेको सरकार पनि तपाईँको IPS, Indo Pacific strategy, MCC, तपाईँको मिलेनियम च्यालेन्ज कर्पोरेसन लगायतका जति पनि तपाईँको क्रियाकलापहरू भएका छन्, इजरायलको मान्यता पनि तीबाट नै दिलाइएको थियो। नम्बर 1। नम्बर 2, बीपीकै पालामा तपाईँको पाकिस्तानलाई पनि पाकिस्तानसँग पनि दौते सम्बन्ध चाहिँ गाँसिएको थियो। किनभने पञ्चायतकालमा पनि 46 साल ताका पनि तपाईँको 52% हाम्रो आन्तरिक राजस्व थियो भने आज 93% बजार आयातित अर्थव्यवस्था छ भने हजुर डामाडोल छ।
ठिक छ पेशल सर, अर्थतन्त्रका हिसाबले डामाडोल बनाए भन्ने कुरा थाहा छ, तर मैले एमसीसी को पास एमसीसी।
तपाईँको आज 80-90 लाख मान्छेहरू बाहिर छन् र तपाईँको यो के भने एमसीसी र आइपिएस भनेको 3D आधारित छ। हाम्रा मान्छेले यो कुरा आज अलिकति म राख्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, आज पछिल्लो राजनीतिक घटनाक्रममाथि विश्लेषणात्मक, समीक्षात्मक र टिप्पणीमूलक कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं प्राध्यापक पेशल निरौलासँग कुराकानी गर्न गइरहेको छु। पेशल सर, स्वागत छ यहाँलाई।
एकदम हामी फेरि समसामयिक विषयमा जुन विचार विमर्श गर्दैछौँ त्यसका लागि तपाईँ र तपाईँको च्यानललाई म धन्यवाद दिन चाहन्छु।
पछिल्लो समय सरकारका सञ्चार मन्त्री एवं प्रवक्ता गोकुल बास्कोटा भ्रष्टाचारको षड्यन्त्रको अडियो टेप बाहिरिएपछि मन्त्री पद नै खुस्केर हिँडेका छन्।
हजुर हजुर हजुर।
उनको अपराध या उनीमाथि लागेको आरोप र उनको यो बहिर्गमनलाई राजनीतिक ढङ्गले तपाईँले कसरी विश्लेषण गर्नुभएको छ, कसरी हेर्नुभएको छ, अलिकति यो राखिदिनु।
अब तपाईँको के छ भने गोकुल बास्कोटालाई मैले पढाएको पनि हो, हेर्नुहोस् मेरो विद्यार्थी पनि हो। 42 साल ताका तपाईँको चाहिँ मैले उहाँकै गाउँ काभ्रे मण्डन जो डेडीथुमका माध्यमिक विद्यालयमा उनी पढ्थे, 9 कक्षामा पढ्थे। म पढुन्जेली पछि 10 कक्षासम्म पनि पढेँ। पहिलो तपाईँको उनी मैले सुरुमा पढाउँदा तेस्रो विद्यार्थी थिए। मैले पढाएपछि मैले अलिकति ऊ सांस्कृतिक कार्यक्रममा राति राति हिँड्थे, मैले कडाइ गरेर उनलाई त्यो रोकेपछि उनी प्रथम उसमा चाहिँ पास भए। र म हिँड्ने बेलामा अत्यन्तै तपाईँको चाहिँ उनले दुःख मनाउ पनि गरेका थिए। मेरै कारणले चाहिँ उनले पढाइमा राम्रो लागेको हुनाले मैले के भनिदिएँ त भने तिमीले राम्रोसँग बिएसम्म पढ्नु अनि मात्रै राजनीति गर्नु भनेर। तर आज तपाईँको मेरो विद्यार्थी छौन्जेली गोकुल बास्कोटा राम्रा विद्यार्थी थिए, तर आज खड्गौलीको विद्यार्थी भएपछि अत्यन्त अब मैले जति ग्रेस दिए पनि उनी चाहिँ पास हुँदैन, विद्यार्थी जीवनमा उनी पास हुँदैनन्। यसले के देखाउँछ भने एउटा तपाईँको राम्रो विद्यार्थी कसरी राजनीतिको दुष्चक्रमा परेर चाहिँ एउटा भ्रष्ट तपाईँको कार्यकर्ताका रूपमा यो चाहिँ उत्पादन हुन्छ भन्ने कुरा चाहिँ अहिलेको हाम्रो शासन व्यवस्था प्रणालीले चाहिँ यो चाहिँ उत्पादन गरिरहेको छ। यो तपाईँको गोकुल बास्कोटा मात्रै होइन, काङ्ग्रेसका युवा नेतादेखि लिएर एमालेका युवा नेतादेखि लिएर यावत मान्छेहरू चाहिँ यसरी नै उत्पादित भइरहेका छन्। तपाईँलाई सुन्दा अनौठो लाग्ला, सोबियु भनेकै तपाईँको भ्रष्टाचार चाहिँ सोबियुबाटै हाम्रा नेताहरूले सिक्छन्। जो सोबियुको तपाईँमा चाहिँ विद्यार्थी नेता भएर आएको छ त्यसले चाहिँ भ्रष्टाचार अलि व्यवस्थित रूपले सिक्छ। सायद गोकुल बास्कोटा चाहिँ सोबियुको कुनै पदाधिकारी नभएर चाहिँ यो डाइरेक्ट राजनीतिमा आएका कारणले उनीले यो भ्रष्टाचारको यो जेलो पनि जालो मालो पनि मिलाउन नजानेर पनि उनी यो अहिले फसेको हुन् भन्ने मलाई लाग्छ। र एउटा तपाईँको किनभने सत्तामा त त्यसका विरोधीहरूले पनि त्यत्तिकै निगरानी गरिरहेका छन्। र अहिले यो प्रकरण चाहिँ के हो भने एमसीसी र तपाईँको आइपिएसको प्रकरणसँग पनि जोडिएको चाहिँ मैले रूपमा चाहिँ हेरेको छु हेर्नु, किनभने यो प्रकरणले चाहिँ शक्ति केन्द्रको टकराव चाहिँ बढिरहेको छ। अब तपाईँको सतहमा तपाईँको पश्चिमा अथवा आइपिएस अथवा एमसिसीका समर्थकहरू देखिए तापनि त्यसका विरोधीहरू पनि सशक्त रूपले लागि परेका छन्। त्यसैले यो प्रकरण चाहिँ जस्तो महराको चाहिँ तपाईँको चाहिँ अदालतले महरालाई सफाइदिनु, त्यसपछि गोकुल बास्कोटाको चाहिँ अडियो यो चाहिँ भ्रष्टाचारको जुन प्रकरण आउनु, यी प्रकरणहरूले पनि यहाँ शक्ति केन्द्रको टकराव चाहिँ बढेको चाहिँ देखिन्छ।
यो जुन बाहिरी हो यो संयोग मात्रै होइन भन्ने तपाईँको अनुमान हो।
संयोग मात्रै होइन, यो शक्ति केन्द्रको चाहिँ नियोजित खेल अन्तर्गत आएको छ। र अब के देखिँदैछ भन्दाखेरि नेकपाभित्रै नि तपाईँको विग्रहको स्थिति आउने, नेकपाभित्रै नै तपाईँको चाहिँ नेकपा फुट्नेसम्मको पनि खेलहरू सुरु हुन सक्छन् र यी खेलहरूले के गर्छ भने यो सिस्टम नै कोल्याप्स हुने चाहिँ बाटोतिर जानेको चाहिँ म देखिरहेको छु।
पेशल सरलाई यहाँ रोकेर, यो विषयलाई यहाँ रोकेर धेरै थरी मानिसहरू भनिरहेका छन् यो मुलुकमा कहिले पनि दुई तिहाई बहुमत चाहिँ अफाप सिद्ध भयो, कहिल्यै फापेन, नेपाल र नेपाली जनतालाई, नेपाली राजनीतिलाई दुई तिहाई फापेन भन्ने मानिसहरू तर्क गरिरहेका छन्।
हजुर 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 हजुर
कताकति हेर्दा अब यो नेकपाको दुई तिहाई पनि लाई हेर्दाखेरि पनि हो कि हो कि जस्तो पनि देखिन्छ।
हजुर
यो यस्तो अफाप सिद्ध किन हुन्छ एक, र यो दुई तिहाईको यो सन्तुलन पनि खलबलिने स्थिति आयो भने मुलुक जान्छ कता?
हजुर।
तपाईँलाई के लाग्छ यो राखिदिनुहोस् त।
एकदमै तपाईँले यो अत्यन्तै राम्रो प्रश्न उठाउनुभयो। यस सन्दर्भमा योभन्दा अगाडिको 2016 सालको नेपाली काङ्ग्रेसको सरकारको दुई तिहाईको सन्दर्भ, अहिलेको सन्दर्भ पनि धेरै दृष्टिकोणले मिलेजुली मिल्न चाहिँ आएको छ। इतिहासमा तपाईँको एउटा अत्यन्तै महत्त्वपूर्ण भनाइ के छ भने इतिहासको घटना दोहोरिँदैन तर प्रवृत्ति दोहोरिन्छ। आज तपाईँको चाहिँ यो दुई तिहाईको तपाईँको घटना नदोहोरिए पनि दुई तिहाईको प्रवृत्ति दोहोरिने चाहिँ सम्भावना म देखिरहेको छु। यस सन्दर्भमा के छ भने तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेसको सरकारले विशेष गरी बीपी कोइरालाले इजरायलसँग चाहिँ सम्बन्ध चाहिँ राख्नु, युएनको चाहिँ तपाईँको चाहिँ भ्रमणताका युएनमा उहाँले बोल्नुभयो, राम्ररी बोल्नुभयो युएनमा होइन, त्यहाँ नेहरूले पनि बोल्नुभएको थियो, बीपी कोइरालाले पनि आफ्ना भनाइहरू स्पष्ट राम्रो दृष्टिकोण उहाँले राख्नुभएको थियो। तर पश्चिमा शक्ति केन्द्रले विशेष गरी अमेरिकाले के गर्यो भने उहाँलाई चाहिँ नेहरूको व्यक्तित्वलाई चाहिँ तपाईँले जित्नुपर्छ र त्यो क्षेत्रको चाहिँ तपाईँ नेता हुनुपर्छ भन्ने खालको चाहिँ तपाईँको चाहिँ प्रोभोक गरेर बीपी कोइरालालाई चाहिँ इजरायलको मान्यता पनि त्यहीँबाट नै दिलाइएको थियो, नम्बर 1। नम्बर 2, बीपीकै पालामा तपाईँको पाकिस्तानलाई पनि पाकिस्तानसँग पनि दौते सम्बन्ध चाहिँ गाँसिएको थियो। र त्यस बेला चाहिँ के देखिन्छ भने नेपाली काङ्ग्रेसको सरकार चाहिँ तपाईँको चाहिँ पश्चिमाहरूको चाहिँ समर्थन अथवा पश्चिमा धुरीमा चाहिँ उभिएको देखिन्छ, नम्बर 1। नम्बर 2 के देखिन्छ भन्दाखेरि नेहरू, जवाहरलाल नेहरू, त्यस्तै तपाईँको चिनका माओ सेतुङ र रुस चाहिँ तपाईँको के देखिन्छ भन्दाखेरि तिनवटा चाहिँ राष्ट्रहरू चाहिँ एउटा केन्द्रमा उभिएको देखिन्छ हेर्नुहोस्। र तपाईँको भारतले पनि असंलग्न आन्दोलन तपाईँको चाहिँ को चाहिँ नेतृत्व गर्नु र यी तिनवटा शक्ति केन्द्र, यद्यपि तपाईँको नेहरू ब्रिटिसहरूले नै तपाईँको चाहिँ बढाएको मानिस भए तापनि उसले नेपथ्यमा रहेर भए पनि, किनभने नेहरूका जति पनि योजनाहरू छन् रुसी मोडेल र रुसकै सहयोगमा चाहिँ विशेष गरी स्टालिनकै सहयोगमा चाहिँ यो कुरा चाहिँ आएको छ हेर्नुहोस्। त्यसैले तपाईँको यी तिनवटा राष्ट्रहरूले चाहिँ तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेसको सरकार चाहिँ अमेरिकीहरूको अथवा पश्चिमाहरूको, पश्चिमा साम्राज्यवादीहरूको स्वार्थ रक्षार्थ उभिएको हुनाले 17 सालको घटना चाहिँ घटेको पाइन्छ हेर्नुहोस्। त्यस्तै अहिलेको सरकार पनि तपाईँको IPS, Indo Pacific strategy, MCC, तपाईँको मिलेनियम च्यालेन्ज कर्पोरेसन लगायतका जति पनि तपाईँको क्रियाकलापहरू भएका छन् ती क्रियाकलापहरूले के देखिन्छ भने यो पनि पश्चिमा साम्राज्यवादी शक्तिको चाहिँ एउटा कठपुतलीको रूपमा देखिएको छ। यो मात्रै होइन, नेपाली काङ्ग्रेसको पार्टी अझ योभन्दा प्रखर र मुखर रूपमा चाहिँ एमसिसी पास गर्नुपर्छ भनेर अगाडि आएको छ। र यसै गरी कथित राष्ट्रवादीको आवरणमा उभिएका तपाईँको दरबारियाहरू पनि यसैको आवरणमा उभिएका छन्। कथित तपाईँको पूर्व सेनापतिहरू पनि तपाईँको चाहिँ यसैमा उभिएका छन्। रुकमान कटुवालदेखि लिएर गौरव शमशेरदेखि लिएर जति पनि सेनाका मान्छेहरू, पूर्व सेनापतिहरू पनि यसैले उभिएका छन्। अहिले के देखिँदैछ भन्दाखेरि सेनाको चाहिँ संरचना, यद्यपि सेनामा राष्ट्रवादी र सेनालाई यो देशलाई माया गर्ने शक्ति पनि नभएको होइन, तर अहिलेको यो रणनीतिमा चाहिँ उनीहरू पनि यी सबै शक्तिहरू एकै ठाउँमा उभिएको सन्दर्भ छ। र 17 सालको घटनाभन्दा अहिले के छ भने चीन र भारत दुवै उदयमान शक्तिको रूपमा अगाडि आइरहेका छन्। 17 सालको घटना हुँदाखेरि उनीहरूको चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ थिएन, आर्थिक रूपले अरू दृष्टिकोणले यो अहिलेको पोजिसनमा उनीहरू थिएन। अहिले चाहिँ संसारको तपाईँको राजनीतिको खेलाडीका रूपमा चीन त दोस्रो शक्तिको रूपमा उदय भइरहेको छ भने भारत पनि अन्तर्राष्ट्रिय राजनीतिक खेलाडीको रूपमा चाहिँ आइरहेको छ।
अब भारतको अर्को तपाईँको के छ भने उसले चाहिँ रुससँग र चीनसँगको सम्बन्धलाई पनि सन्तुलन राखेको हुनाले त्यही 17 सालको घटना चाहिँ नेपालमा फेरि दोहोरिने र यो आइपिएस र एमसिसीको प्रकरणले चाहिँ नेपाल चाहिँ फेरि राजनीतिक तपाईँको यो चाहिँ परिवर्तनको सगारमा उभिएको छ। त्यसैले नेपालमा चाहिँ चाहे नेपाली काङ्ग्रेसको सरकार भन्नुहोस्, चाहे अहिलेको नेकपाको सरकार, यिनीहरूको के देखिन्छ भने कूटनीतिक मर्यादा, राष्ट्रको मर्यादा र तपाईँको छिमेकीहरूप्रतिको सन्तुलनको व्यवहार र एउटा कुनै पनि मर्यादामा तपाईँको नबसिकन केवल तपाईँको क्रान्ति र परिवर्तनको बोक्रे कुरा गरेर तपाईँको हिँड्ने प्रवृत्तिको कारणले पनि अहिलेको परिस्थितिमा फेरि तपाईँको यो चाहिँ 17 सालको घटना चाहिँ फेरि दोहोरिने सम्भावना चाहिँ म टड्कारो रूपमा देखेको छु।
पेशल सर, ठ्याक्कै 17 सालको राजनीतिक घटनाक्रम र अन्तर्राष्ट्रिय परिस्थिति जे थियो अहिले ठ्याक्कै त्यही ठाउँमा मुलुकको राजनीति आइपुग्यो भनेर तपाईँले विश्लेषण गर्दै गर्दा अब हुने परिवर्तन चाहिँ कस्तो खालको हुन्छ त, मानौ भयो भने?
हजुर हजुर हजुर। अब तपाईँको के देखिन्छ भन्दाखेरि अब त तपाईँको कुनै न कुनै अब यहाँ मलाई के लाग्छ भने डाइरेक्ट सेना आउने भन्दा पनि कुनै तपाईँको पब्लिक तपाईँको मानिसलाई नै तपाईँको कुनै एउटा बागडोर दिएर त्यसको पृष्ठभूमिमा सेना नै रहने र सैनिक उसकै समर्थनमा चाहिँ त्यस्तो परिवर्तन हुने र त्यस्तो परिवर्तनले के गर्छ भन्दाखेरि ती शक्ति राष्ट्रहरूले चाहिँ सहयोग गर्ने परिस्थिति चाहिँ निर्माण हुन्छ, निर्माण हुँदै गइराखेको छ। जस्तो तपाईँलाई म 17 सालको उदाहरण दिन चाहन्छु। 17 सालमा राजा महेन्द्रसँग जनता पनि थिएन, किनभने जनता काङ्ग्रेससँग थिए। राज्य संयन्त्र राणाहरूकै लिगेसी बोकेको, निरन्तर बोकेको चाहिँ राज्य प्रणाली थियो। तर राजा महेन्द्रको कदमपछि तत्कालीन अवस्थामा भारत, चीन र रुसको चाहिँ ठुलो सहयोग गरेर त्यो कदमको चाहिँ सार्थकता गर्ने चाहिँ प्रयास भयो। जस्तो यहाँको बाटोघाटोदेखि लिएर औद्योगिकरणदेखि लिएर या तपाईँको शिक्षा स्वास्थ्यदेखि लिएर विविध क्षेत्रमा चाहिँ राज्यले नै जिम्मेवारी लिने, राज्य नै उत्तरदायी हुने खालको चाहिँ तपाईँको प्रणालीमा गयो। र पञ्चायतले पनि के गर्यो भने तपाईँको केही प्रजातान्त्रिक विचारहरूलाई पनि समावेश गर्यो, केही साम्यवादी विचारहरूलाई पनि समावेश गरेर, जस्तो वर्गीय सङ्गठनको कन्सेप्ट चाहिँ मूलत तपाईँको कम्युनिस्टहरूको चिनिया मोडेलको चाहिँ कन्सेप्ट हो। त्यस्तै गाउँ फर्क भन्ने अभियान आएको छ, त्यो पनि चिनिया मोडेलकै कन्सेप्ट हो। हेर्नुहोस्, अर्थात् मैले उठाउन खोजेको कुरा के भन्दाखेरि एउटा त्यो घटनालाई समर्थन गर्ने र त्यो घटनाबाट त्यो शक्तिलाई स्थापित गर्ने काम पनि ती राष्ट्रहरूले गरेका छन्। यद्यपि राजा महेन्द्रले आफ्नो जोखिम उठाएर, तपाईँको गद्दीकै जोखिम उठाएर पनि त्यो काम गरेको थियो। यदि तपाईँको चीन र भारतको 62को युद्ध हुँदैन थियो भने राजा महेन्द्रलाई पनि धेरै अप्ठ्यारो स्थितिमा चाहिँ नेपाली काङ्ग्रेसको आन्दोलनले पुर्याइसकेको थियो। अब तपाईँको केसम्म मान्छेले विश्लेषण गर्छन् भने 17 सालको के अरे 62 सालको चीन भारत युद्ध पनि नेपाललाई प्रोटेक्सन गर्न चाहिँ गरिएको युद्ध थियो भन्ने खालका पनि विश्लेषणहरू छन्। अब यसको चाहिँ हामीले अनुसन्धान र खोज गर्नुपर्ने स्थिति आगामी हामीले समीक्षा गर्नु हजुर
खोज गरौँ, आगामी दिनमा यसको समीक्षा गरौँला। म पेशल सरलाई अलिकति विषयमा जोड्न चाहन्छु। जस्तो यो खालको परिस्थिति आउने एउटा घटनाक्रम विकास हुने कुरा भनेको आइपिएस र एमसिसीको विषयले नै यी परिघटनाहरूलाई निम्त्याउन सक्छ र त्यसको कारक चाहिँ यही बन्न सक्छ भनेर तपाईँले विश्लेषण गर्दै गर्दा अब यी नेताहरूलाई पनि त त्यो थाहा नभएको त होइन, यी राजनीतिक दललाई थाहा नभएको होइन होला।
हजुर हजुर। अब यो तपाईँको के छ भने कुनै पनि मान्छे फसेपछि तपाईँको त्यसले चाहिँ आफ्नो विवेक चाहिँ गुमाउँछ। यो किनभने यिनीहरू फसेको हुनाले यिनीहरू अब तपाईँको अहिले तपाईँले सुन्दा अनौठो लाग्छ, काङ्ग्रेसको मान्छेलाई सोध्नुभयो भने बीपी कोइराला ठुलो कि पुष्पलाल के अरे पृथ्वीनारायण शाह ठुलो भने बीपी कोइराला ठुलो हो। कम्युनिस्टका मान्छेलाई सोध्नुभयो भने नेपालको सन्दर्भमा तपाईँको पृथ्वीनारायण शाह ठुलो कि तपाईँको चाहिँ मार्क्स अथवा त्यो नै मदन भण्डारी ठुलो भने मदन भण्डारीका समर्थकहरूले मदन भण्डारी ठुलो हुन्छ। अब यो विवेक भएको भन्ने कि नभएको भन्ने। र यत्रो चरम आर्थिक तपाईँको परिस्थिति यत्रो गुज्रिएको छ, योभन्दा अगाडि आर्थिक अर्थतन्त्रको बारेमा पनि हामीले चर्चा गरिसकेका छौँ। र अहिले सबैभन्दा आर्थिक पनि चरम दूर अवस्थामा पुगेको छ। किनभने पञ्चायतकालमा पनि 46 साल ताका पनि तपाईँको 52% हाम्रो आन्तरिक राजस्व थियो भने आज 93% बजार आयातित अर्थव्यवस्था छ भने हजुर डामाडोल छ तपाईँको।
ठिक छ पेशल सर, अर्थतन्त्रका हिसाबले डामाडोल बनाए भन्ने कुरा थाहा छ, तर मैले एमसिसी को पास एमसिसी
आज 80-90 लाख मान्छेहरू बाहिर छन् र तपाईँको यो के भने एमसिसी र आइपिएस भनेको 3Tमा आधारित छ। हाम्रा मान्छेले यो कुरा आज अलिकति म राख्न चाहन्छु।
एउटा के हो भने यसले तिनवटा तपाईँको डीको रणनीति बोकेर आएको छ एमसिसीले। यो कुरा हाम्रा मान्छेहरूले बुझ्न जरुरी छ। अब यहाँ तपाईँको आठ पासे तपाईँको परराष्ट्र मन्त्री प्रदीप ग्यावालीहरूले एमसिसीको विरोध गर्दैन, के अरे कसैले बुझ्दैन भन्छन्। यो देशै अचम्मको छ कि आठ पासेहरूले बुझ्ने, तपाईँ हामी प्राध्यापन गर्ने अनुसन्धान गर्ने मान्छेहरूले नबुझ्ने भनेपछि यो देशमा कस्ता कस्ता मान्छेहरू चाहिँ तपाईँको यो सत्तामा छन्, यही नै बुझिन सकिन्छ। यो विशेष गरी एमसिसीले तिनवटा रणनीतिहरू चाहिँ बोकेर आएको छ। एउटा डिफेन्सको रणनीति, त्यो सुरक्षाको रणनीति बोकेर आउँछ। एउटा तपाईँको चाहिँ दोस्रो चाहिँ यसले चाहिँ तपाईँको डिप्लोमेसीको रणनीति, कूटनीतिको रणनीति बोकेर आउँछ। तेस्रो डेभलपमेन्टको रणनीति बोकेर आउँछ। र पहिला दुईटा रणनीतिहरू तपाईँको सुरक्षाको रणनीति र तपाईँको कूटनीतिको रणनीति चाहिँ उनीहरूका चपाउने दाँत हुन्। यो कुरा हाम्रा श्रोताले बुझ्न जरुरी छ। यो डेभलपमेन्ट भनेको विकासको रणनीति भनेको देखाउने दाँत मात्रै हो,
यो उनीहरूको देखाउने र चपाउने दाँतको कुरा भयो, स्वार्थको कुरा भयो, नियतिको कुरा भयो, तर हाम्राले के गर्छन् भन्ने कुरा हो के?
जात। हजुर, अब हाम्रा मान्छेहरू के, हाम्राले मान्छेले के गरे भने चपाउने दाँत तपाईँको यिनीहरूले बुझेकै छैनन्, देखाउने दाँत हामीलाई नेपाली जनतालाई देखाएर यो राष्ट्रको चाहिँ पश्चिमा साम्राज्यवादीहरूको रणनीतिको अखडा बनाउन उनीहरू यो चाहिँ तत्पर छन्। हेर्नुहोस्, र यो के हो भन्दाखेरि नेपाल अहिले संसारकै रणनीतिको केन्द्रमा किन छ भन्दाखेरि, किनभने आज तपाईँको यो त उनीहरूले भनेको कुरा हो, किनभने एसिया चाहिँ 21औं शताब्दीको चाहिँ तपाईँको चाहिँ 21औं शताब्दी चाहिँ एसियाको शताब्दी हुनेछ भनेर उनीहरूले आकलन गरेको कुरा हो। त्यसमा पनि चीनको यो छिटो उदय र भारतको आर्थिक समृद्धिले चाहिँ अब यही पोजिसन तपाईँको पाकिस्तानमा रहेर चाहिँ दुईटा राष्ट्रलाई चेक गर्न सक्दैन, किनभने पाकिस्तान र भारतको त उ छ। यही पोजिसन बङ्गलादेशमा नेपालको जस्तो जुन तपाईँको सामरिक पोजिसन छ, सामरिक जुन अवस्था छ, स्थिति छ, यो कुनै पनि एसियाका अरू राष्ट्रमा छैन। किनभने नेपाल चाहिँ दुवै राष्ट्रहरूसँग सौहार्दपूर्ण सम्बन्ध रहेको र दुवै राष्ट्र चाहिँ एउटा उदाउँदा राष्ट्र भएको र दुवैको संवेदनशील क्षेत्रमा चाहिँ नेपाल बसेको छ। किनभने भारतको चाहिँ तपाईँको हटल्यान्ड र यो चाहिँ विकल्यान्ड भनेर तपाईँको बिहार र उत्तर प्रदेशलाई मानिन्छ भने तपाईँको चीनको चाहिँ तिब्बत भनेको तपाईँको विकल्यान्डको रूपमा चाहिँ हेरिन्छ। त्यस्तो उसमा भएको र संसारको सबैभन्दा प्राचीनतम राष्ट्र भएको र यी दुवै राष्ट्रलाई शक्ति सन्तुलन गर्न सक्ने, किनभने चीन र भारतको युद्ध हुँदा पनि नेपालले आफ्नो असंलग्न र अथवा अर्थात् तटस्थताको नीति र अस्ति दोकलाम प्रकरणमा पनि नेपालले आफ्नो तटस्थताको नीति अप्नाएको हुनाले नेपाल चाहिँ आज संसारकै सामरिक दृष्टिकोणले तपाईँको महत्त्वपूर्ण स्थलमा रहेको छ। त्यो पश्चिमाहरूले बुझिरहेछन्। अब हाम्रा मान्छेहरूले यिनीहरू भात खान्छन् कि के खान्छन्, यिनीहरूले के बुझ्छन्, यो राष्ट्रको माया छ कि छैन, यो राष्ट्रलाई तपाईँको कसरी समृद्धि दिने, कसरी विकास दिने, त यिनीहरूबाट कुरै छोडिदिन्। यिनीहरूले यो राष्ट्रको अस्मिता पनि मासेर भए पनि आफ्नो पेट भर्न चाहिँ यिनीहरू लागिरहेको उद्धत देखिन्छन्, एकदम उद्धत देखिन्छन्।
उद्धत देखिन्छन्। तपाईँको विश्लेषण यही हो।
यिनीहरूले राष्ट्रको चुलो निभाएर आफ्नो घरको चुलोका लागि यस्ता दुष्कर्महरू गरिराखेका छन्। चाहे तपाईँको गोकुल बास्कोटा भन्नुहोस्, चाहे प्रदीप ग्यावाली भन्नुहोस्, चाहे तपाईँको विष्णु पौडेलहरू भन्नुहोस्, यो राष्ट्रका कलङ्क हुनेहरू कसरी सफल हुन्छन्?
यी सफल हुन्छन् कि हुँदैनन् तपाईँको विचार?
यी त जिउँदै मरे जस्ता भए। अब यिनीहरूको त जेलमा गएर तपाईँको दण्डित हुने बाहेक यिनीहरूको अरू कोही उपाय छैन। यो त राज्य व्यवस्था अहिले तपाईँको एकदमै यो त कमजोर, यो त के भने यो अब के को रजाई भन्छन्, त्यो रजाई जस्तो भएर मात्रै यिनीहरू त सबै जेलमा चाहिँ बसेर यो यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। तपाईँको राज्यले एकदम तपाईँको कडाइ गरेर तपाईँको यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई शुद्धिकरण, चाहेको काङ्ग्रेसको मान्छे होस्, चाहे तपाईँको यो चाहिँ पूर्व एमालेहरू जति पनि छन्, चाहे राजावादी भन्नुहोस्, सबैको चाहिँ सम्पत्ति शुद्धिकरण गरेर चाहिँ छानबिन गर्ने र यो राष्ट्रलाई चाहिँ चीन र भारतको मैत्रीपूर्ण विकास र समृद्धिको चाहिँ एउटा संवाहकको रूपमा हामीले अगाडि बढाउनु जरुरी छ। यिनीहरूलाई सत्ता हामीले निरन्तर सत्तामा राख्नु भनेको यो राष्ट्र पश्चिमा शक्ति केन्द्रको चाहिँ रणनीतिको अखडा बनाउनलाई चाहिँ हामीले चाहिँ यिनीहरूलाई के गर्नु भन्यो भने यिनीहरूलाई स्वीकृति दिनु। त्यसैले यो कुरामा त हामीले तीव्र विरोध गर्नुपर्छ र जनतालाई जागरुक बनाउनुपर्छ। यो व्यवस्था कम्प्लिट रूपले असफल भइसकेको छ।
धन्यवाद पेशल सर, पछिल्लो घटनाक्रमबारे यहाँले आफ्ना दृष्टिकोणहरू, विचारहरू र समीक्षाहरू राखिदिनु भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।